तनहुँ र सदरमुकाम दमौली। सुन्दर दमौली बजारको शिरमा रहेको छ कालिका मन्दिर। तनहुँ घुम्न आउनुहुँदैछ भने छुटाउन नहुने सुन्दर पर्यटकीय धार्मिक स्थल हो कालिका मन्दिर। दमौलीबाट 20 मिनेटको जङ्गलै जङ्गलको सिँढीको उकालो बाटो सजिलो गरी पुग्न सकिन्छ। आजको भ्लगमा तपाईहरूलाई त्यही कालिका मन्दिर लान चाहन्छु, ढिलो नगरिकन भ्लग मार्फत।
साथीहरू, अहिले चाहिँ हामी दमौली बजारको सिरानमा आइपुगेका छौँ। यो कालिका मन्दिर जानको लागि चाहिँ यो रोडको बाटो छोडेर यो स्टेप बाटो छ, सिँढीको बाटो।
पुरै माथिसम्म
सिँढीको पुरै माथिसम्मै सिँढीको सिँढी हो। कति मिनट जति लाग्छ बाबु यहाँबाट? अब
लगभग आधी घन्टा हिँडेर
आधी घन्टा है। आधी घन्टाको बाटो फुल यस्तो सिँढीको सिँढी बनाएको छ है।
हिँडेर आधी घन्टा लाग्दैन।
ए हो, लास्टै थाके, गर्मी भयो। सिँढी सिँढीको यति लामो सिँढी, यति ठुलो सिँढी, यति धेरै सिँढी अहिलेसम्म देखाएको छैन नेपालमा चाहिँ। स्वयम्भू पनि छ है, त्योभन्दा पनि लामो के सिँढी नै सिँढी। थकित भएँ यार। ल रे भाइ, अगाडि पुगिसक्यो है, आधी पनि भएको छैन है। उकालो सक्यो, आधा भयो, आधा भयो भन्नुभएको छ। 15 मिनट भयो होला हामी हिँडेको है चाहिँ। पुरा यस्तो उकालोमा अनि सिँढी होइन, सर्पै सर्प टाइपको के, यस्तो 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 टाइपको सिँढी, उकालो भएर। लाउरे भाइ चाहिँ अगाडि पुगिसकेको छ। बल्ल अलिकति तेर्सो बाटो आयो। यताउता अब हाम्रो लाउरे भाइ चाहिँ महेश थापा है। मेरो युट्युबको धेरैजना साथीहरूले अहिले चाहिँ अलिअलि चिनिसक्नु भएको छ। अस्ति फरक कुरा भनेर एउटा एपिसोड बनाएको थिएँ।
अब छैन, त्यो उकालो क्रस भएपछि अनि फेरि अर्को सिँढी छ अलिकति, त्यसपछि पुगिसक्यो।
सक्यो। ए अझै पनि उकालो बाँकी छ है साथी,
एकदम ठाडो उकालो छ।
अझै ठाडो उकालो छ।
यो भन्दा सिधा।
आमामामा, दमौली वरिपरि चाहिँ म त्यति घुमेको छैन होइन, यो फर्स्ट टाइम आउँदैछु दमौलीको साइडमा रहेको कालिका मन्दिर। कति सय मिटर माथि छ त्यो चाहिँ थाहा भएन है। म गुगलबाट सर्च गरेर बताउने प्रयास गर्नेछु। कति सिँढी छ थाहा छ? तल बजारदेखि मन्दिर पुगिन्जेलसम्म जुन सिँढी छ नि, कतिवटा कति स्टेप सिँढी छ भन्ने थाहा छ?
त्यस छैन, त्यो याद गरेर
अहिले चाहिँ बिचतिर आइपुगेछौँ है साथी हामी चाहिँ।
बिल्कुल।
के अरे यहाँ चाहिँ हल्का तेर्सो तेर्सो टाइपको छ। र साथीहरू, दमौली घुम्न आउने प्लानिङमा हुनुहुन्छ भने अथवा तनहुँ घुम्न आउने प्लानिङमा हुनुहुन्छ भने धेरै साइटहरू छ होइन, त्यसमध्येमा यो कालिका मन्दिर पनि नछुटाउनु होला। एकदमै यो सुन्दर हरियाली जङ्गलको बिचमा एकदम दामी दामी तेर्सो टाइपको सालको रुखको बिच बिचमा सिँढीको बाटो छ, जाने बाटो दामी छ। अब मन्दिर पुगेपछि झन् अझै दामी हुन्छ होइन। अनि साइड साइडमा यस्तो डस्टबिनहरू राखिदिएको छ। यहाँ चाहिँ बिहान बिहान मर्निङ वक गर्ने साथीहरू अथवा ब्रिटिस नेपाल इन्डिया आर्मीमा ट्राई गर्ने साथीहरूको लागि चाहिँ, युवाहरूको लागि चाहिँ यहाँ खोइ गरेर त म ट्राई गर्छु एकचोटि। गरिदिनु म त जति गर। ल भाइले च्यालेन्ज, मैले एकचोटि, भाइले चाहिँ 12 चोटि होला। ओके, 1 2 3 4 5 6 7 8 9 ल धेरै नगर, बिहान बिहानै हिँडेर गाह्रो हुन्छ। अब त बुढो पनि भयो नि त हामी त। साथीहरू म चाहिँ अहिले मन्दिरको मुखैमा आइसकेको छु। अब धेरै छैन पुग्नलाई। यहाँ देखिरहनु भएको छ एकदम ठाडो उकालो, ठाडो उकालो क्रस भइसकेपछि मन्दिरमा पुगिन्छ है। र यहाँ चाहिँ फोहोर मलाई भनेर सौजन्य ब्यास युवा क्लब 11 ब्यास 4 युवा क्लबले चाहिँ प्रदान गरेको रहेछ यो फोहोर बक्स, डस्टबिन बक्स। अनि यहाँ चाहिँ धारा पनि रहेछ होइन, तर अहिले चाहिँ पानी आउँछ कि आउँदैन, पानी चाहिँ नआउँदो रहेछ होइन। यस्तो टाइपको बिगेर बसेको रहेछ। एक्सर्साइज गर्ने दाइहरू, रनिङ गर्ने भाइहरू, धेरै मान्छेहरू भेट्न सकिन्छ स्थानीयहरू। त्यो सँगसँगै कहिलेकाहीँ बाहिरबाट पनि आइरहेको हुन्छ घुम्नलाई, भ्लग बनाउनलाई। अब यो लास्ट उकालो, यति उकालो सकेपछि चाहिँ ठ्याक्क मन्दिरमा पुगिन्छ साथी हो। कालिका मन्दिर आइपुग्यो। बिहान बिहानै भए पनि एकदमै गर्मीले थकित भएँ, पानी खाँदैछु। यहाँ चाहिँ तपाईँहरूले पानी नलिकन आउनु भयो भने हुन्छ, बोक्न झ्याउ लाग्छ भने पानी पनि पाइन्छ र चिया नास्ता गर्नुहुन्छ भने चिया नास्ता खाजा खाजा पनि पाइन्छ, चाउचाउ अरू अरू खानेकुराहरू।
दाइ नमस्ते।
नमस्ते,
दाइ हजुरको शुभ नाम?
म ईश्वरबहादुर विष्ट, म यहीँ व्यास नगरपालिका वार्ड नम्बर 4 मा बस्छु।
हजुर हजुर। अनि हजुर हजुर, यो मन्दिरसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ कि अथवा के घुम्नलाई आउनु भएको?
ए हजुर, एउटा बिहानको यो मर्निङ वाक आएको बेलामा संयोग भयो, म भाइसँग पनि भेटघाट हुन पाएँ।
हजुर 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 हजुर
म यो मन्दिर र यो पार्क समितिको संस्थापक अध्यक्ष, म पहिलो अध्यक्ष नै हो म यहाँको।
हजुर हजुर। ए हजुर नै संस्थापक अध्यक्ष हुनुहुन्छ है यो मन्दिरको? ए ठ्याक्कै हजुरलाई नै भेट भएछ, खुसी लाग्यो।
र यो चाहिँ विशेष गरेर हामीले तनहुँ उद्योग वाणिज्य सङ्घको अवधारणा र सम्पूर्ण यो व्यास नगरवासीहरूको चाहना अनुसार अनि यो ठाउँलाई चाहिँ हामीले तनहुँ कालिका शहीद शान्ति पार्क निर्माण गर्ने र आन्तरिक र बाह्य पर्यटकहरूलाई हाम्रो जिल्लामा भित्राउने एउटा महत्त्वपूर्ण गन्तव्यको स्थलमा चाहिँ यसलाई बनाउने र अनि तनहुँ जिल्लाको भनौँ न सामाजिक, आर्थिक यी हाम्रा जुन कल्चरहरू छन् होइन, यी सबै क्षेत्रहरूलाई चाहिँ विकास गर्ने उद्देश्यका साथ चाहिँ हामीले यसलाई निर्माण गर्न खोजेको 2064 सालबाट
हजुर हजुर हजुर। ए हजुर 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 हजुर। ए हजुर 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 दाइ। हजुर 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 हजुर। ए 2064 सालमा यो मन्दिर निर्माण भएको छ?
शिलान्यास गरेको।
ए शिलान्यास गरे। हजुर हजुर।
जति बेला त यो एउटा सामुदायिक वन थियो, सामुदायिक वन थियो।
ए वन मात्रै थियो, सामुदायिक वन मात्रै थियो त्यतिखेर।
यसलाई फेरि अब हामीले यो यस्तो भौतिक संरचनाहरू बनाउनको लागि त्यो सामुदायिक वनलाई फेरि हामीले समाजमा रिटर्न गर्नु पर्यो।
हजुर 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 हजुर। हो हो हो।
त्यसलाई नै प्रक्रियाहरू पुर्याएर सबै कुराहरू मिलाएर अनि फेरि यहाँ झन्डै झन्डै तपाईँको 550-600 रोपनीको चाहिँ यो साखर भन्ज्याङ सामुदायिक वन, यो भित्रको हामीले झन्डै 700 झन्डै तपाईँको 250 रोपनी जस्तो जग्गालाई चाहिँ अनि हामीले यो पार्क र मन्दिरको लागि भनेर अनि हामीले चाहिँ यसलाई छुट्याएका छौँ र यसलाई गुरु योजनामा पनि समावेश गरेका छौँ।
हजुर हजुर। ए हजुर हजुर। ए ए ए हजुर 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 हजुर। ए ए ए हजुर हजुर
यो एउटा चाहिँ कालिका मन्दिर, एउटा प्रवेशद्वार, अनि टिकट घर, अनि त्यहाँ गएर तपाईँको यो शहीद स्मारक पार्क, अनि यो तेर्सो आइराखेको जुन बाटो छ त्यसलाई चिल्ड्रेन पार्क, अनि यहाँबाट हामीले पुरै यो दमौली बजार र तनहुँ जिल्लाका धेरै यी मानुङकोट यी सबैहरू देखिने गरी, तनहुँसुरको डाँडा देखिने गरी यहीँनिर चाहिँ हाम्रो भ्यू टावर बन्छ,
हजुर हजुर हजुर। ए हजुर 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 हजुर। ए हजुर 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 हजुर। ए भिटर पनि बन्दै हुन्छ है?
र यसको पछाडिपट्टि हामीले पिकनिक स्पट, हामीले यहीँ तनहुँ जिल्लालाई मात्रै होइन बाहिर बाहिरबाट आउनेहरूलाई पनि पिकनिक मनाएर मनोरञ्जन गर्ने सक्ने हिसाबले चाहिँ हामीले दुईवटा पिकनिक स्पट त निर्माण गरिसकेका छौँ।
ए ए ए ए हजुर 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 हजुर।
र त्योभन्दा तल एउटा मिनी जू,
मिनी जू पनि सर है?
सानो चिडियाघर समेत बनाउने चाहिँ हाम्रो गुरु योजनामा समावेश छ।
ए ए
यसलाई अब भनौँ अलिकति आर्थिकको कारण र अब यी विभिन्न कोभिड सहित आदिका कारणहरूले गर्दा काम चाहिँ अलिक तीव्र रूपले अगाडि बढ्न सकेको छैन।
हजुर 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 हजुर
तथापि पनि यसमा राज्यको भनौँ सबभन्दा पहिला त स्थानीय विकास मन्त्रालयबाट नै यसलाई बजेट विनियोजन भयो।
हजुर हजुर
2064 सालमा स्थानीय विकास मन्त्री राजेन्द्र पाण्डे ज्यूले शिलान्यास गर्नुभएको हो र बनाउँदै जाने क्रममा अहिले 2077-78 सालको वैशाख 7 गते चैते दशैंको अवसरमा फेरि यसै क्षेत्रका माननीय कृष्णकुमार श्रेष्ठज्यूबाट चाहिँ मन्दिरको उद्घाटन भइसकेको छ।
हजुर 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 हजुर।
र अब हामीले क्रमिक रूपले अब यो शहीद स्मारक पार्क, चिल्ड्रेन पार्क, यो शहीद यो हाम्रो प्रवेशद्वार, भ्यू टावर, यो पिकनिक स्पट, मिनी जूहरू पनि शिलान्यास र उद्घाटन गर्दै यो ठाउँलाई चाहिँ साँच्चै भन्दा तनहुँ आउँदाखेरि यो तनहुँ कालिका शहीद शान्ति पार्क नघुमेसम्म तनहुँ पसेको चाहिँ अनुभूति नहुने किसिमको चाहिँ बनाउने हाम्रो लक्ष्य छ।
ए हजुर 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 गरेर। ए हस् हस्, एकदमै राम्रो, एकदमै ठुलो योजनाको साथ तपाईँहरू अघि बढ्नु भएको रहेछ होइन?
हजुर
यसो बाटोतिर हेर्दाखेरि नै बन्दै गरेको क्रमहरू पनि देखिरहेको छु होइन?
हजुर, यो चाहिँ यो चाहिँ हाम्रो प्रवेश गेटको लागि हो।
यो चाहिँ गेटको लागि हो सर यो? हजुर हजुर
अनि यो चारैतिर चाहिँ हामीले कम्पाउन्ड घेर्छौँ।
हजुर। ए हजुर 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 हजुर।
यो चाइनिज इँटाको 3 फिट जतिको चाहिँ कम्पाउन्ड र त्योभन्दा माथि फेरि जाली लगाएर यसमा चाहिँ अब भनौँ न मन्दिरमा आउने मान्छेहरूको लागि मात्रै यो चाहिँ प्रवेशद्वार, अरू बाहिरतिर आएर घुम्नेहरूलाई यो चाहिँ गेटको नै संरक्षण होस्।
ए हजुर हजुर। प्रवेशद्वार टिकट घर भनेपछि भोलिपर्सि यो कम्प्लिट बनाएर भ्याइसकेपछि आउनको लागि चाहिँ शुल्क लाग्ने भयो?
यो त पार्क नै हो र मन्दिर आउनको लागि चाहिँ अब त्यो टिकटको चाहिँ नहोला, नभए पार्कको लागि आउनको लागि चाहिँ हामीले टिकट घरको व्यवस्था गर्छौँ।
हजुर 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 हजुर। ए ए हो हो।
यसलाई संरक्षण र
मन्दिर आउन चाहिँ निःशुल्क र पार्क सार्क घुम्ने पिकनिक स्पोटहरूको लागि चाहिँ शुल्क सहित है?
निःशुल्क। हजुर हजुर।
हजुर
र शान्ति पार्क चाहिँ अब हामीले त्यसलाई फेरि नामाकरण जोडेर शान्ति मन्त्रालयको नि बजेट छ, अब स्थानीय विकास मन्त्रालयको बजेट छ, नगरपालिकाको बजेट छ, तनहुँ उद्योग वाणिज्य सङ्घले यसलाई हेरेको छ, तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइले हेरेको छ यसलाई।
हजुर हजुर। ए हजुर हजुर। हजुर हजुर। ए ए ए
म 2063 सालमा यो दमौली बजारको तनहुँ उद्योग वाणिज्य सङ्घ अन्तर्गत बजार इकाइ समितिको चाहिँ कार्यवाहक अध्यक्ष भएको बेलामा यो कामको चाहिँ थालनी गरेको हुँदा र उद्योग वाणिज्य सङ्घको अवधारणा भएको कारणले म चाहिँ संस्थापक अध्यक्ष भएर यसको काम गर्ने अवसर चाहिँ मैले त्यसरी लिएको थिएँ।
हजुर। ए हजुर। ए हजुर हजुर। हजुर हजुर। तपाईँहरूले प्लानिङ त योजना त धेरै ठुल्ठुलै बनाइसक्नु भएको रहेछ होइन, बन्ने क्रम पनि जारी नै रहेछ। यो कहिलेसम्म चाहिँ सकिन्छ होला यो कम्प्लिटली पार्क सहित गरेर, केही अनुमान गर्न सक्नुहुन्छ?
अब यो त हामीले त्यति बेला, धन्यवाद, तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो।
हजुर
हामीले 2064 सालमा जब यसलाई शिलान्यास गरेको थियौँ, यो हाम्रो जम्मा 5 वर्षको योजनाभित्र हामीले यसलाई सम्पन्न गर्ने लक्ष्य लिएका थियौँ र त्यो बेलामा 3.5 करोड जतिको बजेट भयो भने हामीले यसलाई सम्पन्न गर्न सक्ने यो इस्टिमेट पनि गरेको थियौँ हामीले।
हजुर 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 हजुर।
यो इस्टिमेट गर्नको लागि पनि झन्डै 21-22 वर्ष जति अमेरिकामा बसेर अनुभव लिनुभएको र नेपालमा आएर कन्सल्टेन्सी खोल्नुभएको पेट्रो इन्जिनियरिङ कन्सल्टेन्सी, जसको प्रोपाइटरसिप हुनुहुन्थ्यो किस्मत श्रेष्ठ भन्ने, उहाँले यसको सबै गुरु योजना स्थानीय विकास मन्त्रालय अन्तर्गत नै आएर यसको पुरा डिजाइनहरू इस्टिमेटहरू निकालिदिनु भएको, जसमा 3.5 करोड जति बजेट र 5 वर्षको समयमा हामीले यसलाई सम्पन्न गर्न सक्थ्यौँ।
हो हजुर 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 हजुर। ए हजुर हजुर
तर जति बेला अब यसको प्राविधिक कारणले गर्दा यो जमिनलाई हाम्रो यो समितिको नाममा ल्याउन, अब बजेट व्यवस्थापन गर्न, अब अस्थिर राजनीति, अब फेरि यो अब कहिले भूकम्प, कहिले बाढी पीडित, कहिले यो कोभिड, यी आदि कारणहरूले गर्दा चाहिँ समय लम्बिएको हुँदा अब यो कोभिडले यस्तै समयलाई हामीलाई साथ दिएन भने त अलि समय लाग्ला, नभएदेखि हामीले यसलाई 2 या 3 वर्षभित्रमा हामी यसलाई सम्पन्न गर्छौँ।
हजुर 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 हजुर। कम्प्लिट। हस् सर, अरू केही भन्न चाहनुहुन्छ र केही छुट्यो फुटेको भन्न मन लागेको मन्दिरको बारेमा?
ठिकै छ। तपाईँको यो चाहिँ हाम्रो कुन उपाधि हो?
मेरो व्यक्तिगत युट्युब च्यानल भुवन सिंह थापा भन्ने छ।
ए भुवन सिंह,
भुवन सिंह थापामा तपाईँले चाहिँ यो भिडियो देख्न सक्नुहुनेछ।
हस् धन्यवाद। भुवन सिंह थापाज्यूको यो युट्युब च्यानल मार्फत जुन हाम्रो यो तनहुँ कालिका सहित शान्ति पार्कको स्थापना, हाम्रो उद्देश्य, यसको लक्ष्य जुन हामीले चाहिँ तपाईँको मिडिया मार्फत हामीले समावेश गर्न पायौँ, भुवन सिंहजीलाई एकदम धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर। Thank you sir.
र हामीले यो पार्क र यो मन्दिर सम्पन्न गर्नको लागि अब हामीले चाहिँ एउटा भनौँ न यो च्यानल मार्फत पनि हामीले पनि यस्तै युट्युब च्यानलहरू जस्तै बनाएर यसलाई अलि बढी प्रचार गरेर केही अब इच्छुक महानुभावहरूले यसलाई चाहिँ चन्दाको रूपमा, आर्थिक सहयोगको रूपमा पनि गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर। एकदम एकदम।
आफ्नो परिवारहरूको अब भनौँ न दिवंगत हुनुभएका परिवारहरूको स्मरणमा हामीले चाहिँ यो अगाडि देखिरहनु भएको छ यो गेट, एउटा व्यक्तिले झन्डै 3 लाख रुपियाँ बुझाउनु दिएर समितिलाई दिएर यो गेट र अनि घन्टा हाल्नु भएको छ।
हजुर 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 हजुर। ए हजुर हजुर।
त्यसै गरेर अब हामीले शहीद स्मारक पार्कमा बनाउँछौँ।
ए
विभिन्न यहाँ संरचनाहरू बन्दै जाँदा आफ्नो स्मरणको लागि केही रकमहरू दिएर भनौँ न दान दिएर अथवा यहाँ सहयोग, आर्थिक सहयोग गरेर आफ्नो स्मरण राख्न सक्नुहुन्छ।
हजुर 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 हजुर। ए हजुर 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 हजुर।
यी सबै कुराहरूलाई पनि हामी समावेश गरेर हामी पनि मिडिया मार्फत आउँदैछौँ।
कोही हजुर हजुर। कोही कसै दानीहरूले यो मन्दिरको निर्माणको लागि म सहयोग गर्न चाहन्छु भन्यो भने उहाँले कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
हामीसँग नै सिधै सम्पर्क राख्न सक्नुहुन्छ। म समितिको संस्थापक अध्यक्ष हो।
हजुर हजुर
म मार्फतै अहिलेलाई चाहिँ अब भनौँ न, मेरो नाम ईश्वरबहादुर विष्ट, मोबाइल नम्बर मेरो 9856024443 हो।
हजुर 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 हजुर
यही नम्बरबाट सम्पर्क गर्नुभयो भने पनि हामी समितिसँग जोइन गरेर, जस्तै यो अहिले गेट बन्दैछ, यही गेटमा पनि उहाँहरूले चाहिँ अब केही आर्थिक सहयोग गरेर यो फर्स्ट मन्दिरको निर्माण गेट नै म बनाउँछु भन्नुभयो भने यसको लागत कति लाग्छ त्यो हामी यो प्राविधिकबाट चाहिँ लागतको रकम हामी बताइदिन्छौँ र त्यो लगानी चाहिँ उहाँहरूले लगाएर यो गेट निर्माण गर्नुहुन्छ र आफ्नो नामाकरण राख्न सक्नुहुन्छ।
हजुर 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 हजुर। ए जस्तै हजुर हजुर। ए गेट निर्माण गरेर के अरे नाम चाहिँ लेखाउन सक्नुहुन्छ है?
आफ्नो आफ्नो स्मरण अब आफ्नो बुवाको स्मृतिमा या कुनै हुन्छ नि, त्यस्तो हिसाबले चाहिँ राखेर बनाउन सक्नुहुन्छ।
हजुर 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 हजुर। ए ए ए एउटा चाहिँ हजुर हजुर।
त्यस्तै जस्तै अन्य संरचनाहरूमा पनि उहाँहरूले त्यही ढङ्गले म कुनै एउटा भनौँ न सिँढी, यतिवटा सिँढी बनाउँछु भनौँ अथवा भ्यू टावरको लागि चाहिँ म यति रकम दिन्छु भनेर यो ढङ्गले उहाँहरू चाहिँ हामीसँग जोइन हुन सक्नुहुन्छ।
यो ए ए ए हजुर हजुर। हस् सर, तपाईँको अमूल्य समय मेरो छोटो भिडियोमा समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद।
बस, धन्यवाद भुवन भाइलाई पनि है, फेरि हाम्रो भेटघाट हुन्छ।
हस्, धन्यवाद दाइ। हुन्छ, हस् दाइ।
हस्।
राखेको
ए मन्दिर रेखदेखको लागि?
रेखदेखको लागि पहिला सुरु मैले यहीँ अब यस्तै लेबर काम गरेको थिएँ।
हजुर हजुर
अनि त्यहाँबाट यहाँ रेखदेख गर्ने अब कोही छैन, ल बस आऊ बस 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 भनेर अनि हामी आएर बस्यौँ।
हजुर हजुर हजुर।
पहिला दुई परिवार थियौँ, यो बनेको थिएन, एउटा कोठा थियो यहाँ।
ए हजुर हजुर
हामी म के अरे त्यतिखेर मूर्ति राखेको थिएन, हामी माथि सुत्थ्यो, ढोका पनि थिएन।
हजुर हजुर हजुर।
अनि त्यसरी गर्दा गर्दा उनीहरू डराएर गए, आज नि जाऊँ भोलि नि जाऊँ भनेर भन्यो।
ए ए अर्को परिवार चाहिँ दुई परिवारमा एक परिवार चाहिँ जानुभयो डराएर।
हजुर।
ए ए ए
अनि मैले चाहिँ फेरि छोरा ल्याएर राखेँ साथी।
हजुर हजुर
राख्दाखेरि छोरा नै अब तन्दिर मन्दिर छोरा कहिले अब इन्डिया जान्छु भने इन्डिया गयो।
हजुर हजुर।
अहिले त हामी बुढाबुढी मात्रै हो।
ए यो मन्दिर रेखदेख बापत चाहिँ यो मन्दिरको मतलब कार्य समितिले चाहिँ केही तलबहरू अथवा केही कुनै सुविधाहरू दिनुभएको छ कि छैन उहाँहरूले?
छैन, सुविस्ता त्यही हो त, महिनाको 1500 दिन्छ।
ए महिनाको 1500मा चाहिँ?
अनि एक बोरा चामल नि आउँदैन।
हजुर हजुर है
अनि आफैले अब यताउति पानी बेचेर चटो बेचेर त्यति गुजारा टारेछौँ हामीले।
हजुर हजुर। ए समितिबाट चाहिँ अहिले चाहिँ 1500 पाइरहनु भएको छ।
हजुर।
हजुरको शुभ नाम दिदी?
मेरो सुवर्ण प्रधान।
हजुर, सुवर्ण प्रधान।
सुवर्ण प्रधान। हजुर।
हस् हस्, धन्यवाद दिदी है।
हुन्छ।
हस्। ल सञ्जय बाबु, तिम्रो नाम के हो?
डेनियल। डेनियल गुरुङ।
अनि डेनियल गुरुङ हो? ए कति क्लासमा पढ्छौ?
म 7।
हो, कस्तो दामी बोल्ने रहेछ नि। ल स्कुलको नाम कुन कुन स्कुलमा हो?
Grand school.
हो? ए ल ल ल ल हामी जान्छु ल, बाई बाई। साथीहरू, अहिले चाहिँ हामी यो मन्दिरको बारेमा खिचेर केही जानकारी लिएर चाहिँ हामी फर्किसकेका छौँ। अब मन्दिर छोडेर हामी चाहिँ ओह्रालो बाटो, अब जाँदाखेरि त एकैछिनमा पुग्छ होला नि भाइ? अब 10 मिनट जतिमा ओह्रालो त पुगिहालिन्छ है, ओह्रालो हिँड्न गाह्रो हुन्न। बाबु पछाडि आऊ त। साथीहरू, कालिका मन्दिर घुमेर पनि त्यसपछि त्यति लामो सिँढीको बाटो ओर्लिएर हामी चाहिँ दमौली बजारको फेदमा आइपुगेका छौँ। त्यो डाँडोको फेदमा आइसकेका छौँ दमौली बजारको छेउमा। साथीहरू, आउँदाखेरि चाहिँ सजिलो भयो हामीलाई, के अरे 10 मिनट जतिमै आइपुग्यौँ भने जाँदाखेरि चाहिँ कति 25 मिनट जति लागेको थियो होला होइन बा? त्यस्तै 20-25 मिनट लागेको थियो। अलि हिँड्न सक्नेलाई अझै पनि कम्ती लाग्न सक्छ। म चाहिँ हिँड्दै खिच्दै गर्दाखेरि अलिक टाइम लाग्यो। तपाईँहरू कहीँबाट घुम्न आउँदै हुनुहुन्छ भने, तनहुँ घुम्न आउँदै हुनुहुन्छ भने दमौली बजारकै एकदमै नजिकमा रहेको पैदलबाट त्यही 20-25 मिनट लाग्ने उकालो सुन्दर ठाउँ कालिका मन्दिर घुम्न सक्नुहुनेछ। अझै राम्रो राम्रो ठाउँहरू चाहिँ पार्कहरू चाहिँ बनाउने क्रम जारी नै छ। आजको भ्लगबाट चाहिँ यति जानकारी दिँदै देखाउँदै बिदा हुन चाहन्छु। नेक्स्ट भ्लग चाहिँ फेरि गाउँतिरबाट नै आउनेछ, केशवटारबाट। आजको लागि चाहिँ हामी दुवैजना महेश भाइ र म चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।